अहिले तिमीले जहाँ गर्दा चाहिँ प्राकृतिक, अन्त गर्दा अप्राकृतिक भनेको थियो नि, त्यो त खै आजकल त सबैले त्यो मलाई त प्राकृतिक भन्दा नि अप्राकृतिक चाहिँ बढी छन् कि जस्तो लागिरहेछ।
तपाईँलाई पनि त्यही हो मजा, अप्राकृतिक नै गर्न हो अलिक नलजाइ भनिदिनुहोस् न आज।
लाज लाग्यो मलाई। सबैमा मजा, सबैलाई त्यही मजा नै आउँछ होला होइन। तर पनि यो अब लोग्ने स्वास्नी बिचमा पनि अब जस्तै अब त होइन कुनै दिन नेपालमा त केटै रहँदैन कि जस्तो पनि लाग्छ। उहाँको त्यो बेला विवाह भइसकेको रहेछ, तर उहाँले नै म अविवाहित हुँ भनेको छ। अनि पत्रकारले के सोध्छ भने तपाईँलाई कस्तो विवाहको लागि कस्तो केटी खोज्नु चाहनुहुन्छ भन्दा होइन, त्यो बारेमा मैले इन्टरभ्यू हेरेको थिएँ होइन। यस्तो चिज भनेको छ भने त होइन स्वास्नीलाई त रिस उठ्छ नि त होइन। यस्तो न्युमा झगडा परे नि हुनसक्छ क्या। विवाह भएर होइन म अविवाहित छु भनेर भनेको मतलब के हो त? अरू केटीहरू पटाउनु खोजे होइन। सबै चिजमा केटीहरूकै गल्ती हुन्छ भन्ने पनि हुँदैन क्या। जस्तै आजकल चाहिँ नेपालमा के भयो भने यस्तो केस आयो कि केटीकै गल्ती छ भन्ने हामीले सोध्छौँ नि त। सिधै सोध्ने नै हरेक नेपालीले, अधिकांश नेपालीहरूले त्यो केही केही त्यो फसाउनेका ग्याङहरू बाहेक अधिकांशले के सोध्छ नि यो केटा नि फस्यो भन्ने हुन्छ क्या। सहमतिमा सेक्स भए पनि त्यसलाई बलात्कार मानिन्छ भनेर यहाँ कैयौँ मान्छे फसिसकेका छन्। लाखौँ लाखको डिल भइरहेछ, करोडौँ करोड खर्च गर्न पर्ने भइरहेछ होइन। यो मलाई चाहिने व्यवस्था हो जस्तो चाहिँ लाग्दैन। किनभने होइन यो मानव अधिकारको हनन किन भन्यो भने होइन, भन्नाले के 18 वर्ष नपुगिकन होइन कसैलाई मन लाग्यो भने पनि के भन्ने त, केटाहरूले त होइन हिसाब किताब गर्लान्, गुणन गर्लान्, 6 छक्का 36 भन्दै होइन। महिलाहरूले के गर्ने त अब?
महिलाहरूको पनि हुन्छ होला नि जय सर त्यस्तो।
हुन त हुन्छ, कति कैयौँ घटनाहरू मैले पहिला पहिला सुनेको थिएँ क्या। कोही हस्पिटलमा तन्नामा के अरे कुकुर बेरेर आएका
ए
मैले देखाएको छु कि त्यो वीर हस्पिटलमा एकचोटि
त्यो गिलास अड्केका न्युज पनि आएको थियो जय सर केही समय अगाडि।
भ्यान्डा काँक्रो भाँचिएका त्यो चिजहरू छ नि त। त्यो भनेको त होइन हाम्रा यङ जेनेरेसनहरू, टिनेजरहरूलाई अन्याय भन्न चाहन्छु कि म त। जस्तै केही मान्छेहरू स्वार्थ लिएर हिँड्ने मान्छे फसाउने जसले होइन एकदम सर्ट वेमा पैसा कमाउन खोज्छ नि, उनीहरूको लागि त राम्रो भयो। अप्राकृतिक भने त घोप्टो नेप्टो चेप्टो खै के हो कि थाहा छैन।
होइन, प्राकृतिक भनेको चाहिँ जस्तै यो लिङ्गलाई योनिमा छिराउनेलाई चाहिँ प्राकृतिक भयो, लिङ्गलाई अन्त छिराउनुलाई अप्राकृतिक हो कि खोइ के हो जय सर, अलिकति बताइदिनु पर्यो।
अन्त चाहिँ कहाँ छ भने पत्रकार सेक्सी यार होइन, यो जस्तै
होइन तपाईँ पनि सेक्स गुरु नै हो है जस्तो, यसरी नलजाउनुहोस् अहिले।
सेक्स गुरु होइन म एकदम स्टुडेन्ट हुँ सेक्सको।
होइन तपाईँले लगभग 2000 जनासँग सम्पर्क राखेको भनेर त यसरी नै बताउनु भइसकेको छ तपाईँले।
छैन कहाँ मैले बताएको छु यार। मान्छेहरूले सबलाई मलाई एकदम एकदम केटीहरू एकदमै घुमाएर हिँड्ने मान्छे भन्न ठान्छन् होइन, त्यो होइन। म एकदम दर्शकहरूलाई भन्न चाहन्छु
होइन तपाईँले नै अन्तर्वार्तामै भन्नुभएको छ मेरो 2000 भन्दा बढी गर्लफ्रेन्ड थियो भनेर।
होइन, सोध्छन् अब उनीहरू सोध्ने चाहनै त्यही हुन्छ होइन। कसैलाई मुख मैथुन मन पर्दैन रे, लोग्ने स्वास्नी नै हो किन नहोस् होइन। अनि तर स्वास्नीले नमान्दाखेरि होइन गलामा झ्याम भनेर होइन मुख फुटाएर हाल भनेपछि त त्यो बलात्कार हो नि त्यो त।
क्र्याप्प टोक्नु पनि मिल्छ नि त सर।
त्यो गरेपछि आफै जेल जानु पऱ्यो नि त फेरि। अनि त्यही भएर होइन केलाई बलात्कार भन्ने कुरो छ क्या। अहिले त नेपालमा के छ भने अलिकति कुरा मिलेन भने यसमा केटाहरूलाई चाहिँ बिचरा भन्छु म होइन, केटाहरूको यहाँ कुनै कानुनै छैन होइन। अब केटीहरूलाई अलिकति चित्त बुझेन भने होइन, पहिला पहिला अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड अलिकति अलिकति त्यस्तै त्यस्तै मान्छेहरूले फसाउँथे। अब त लोग्ने स्वास्नीमा नै ऊ भयो क्या। अब
आफ्नै श्रीमतीमाथि पनि बलात्कार हुनसक्छ सर, कसरी हुन्छ यो?
नेपालमा हुँदो रहेछ प्रेमी प्रेमिका बिचमा पनि होइन, सहमतिमै त्यो नहुने हुने नहुने काम भयो भने पनि बलात्कार लाउन मिल्छ भन्ने पनि धेरै उदाहरणहरू आइसक्यो होइन।
त्यो त सुनिएको थियो पहिल्यै।
कैयौँ कलाकारहरू फसिसके, कैयौँ खेलाडीहरू फसिसके, कैयौँ युट्युब भ्लगरहरू पनि फसिरहेछन् होइन। मिडियामा आउने एउटा ठाउँमा छ होइन, नआउने भित्रभित्रै सेटिङ भएका केसहरू थुप्रै छ भनेर होइन मेरै प्रहरीमा भएका कैयौँ साथीहरूले पनि भन्नुहुन्छ होइन, वकिलहरूले पनि भन्नुहुन्छ होइन। यो देश एकदमै डरलाग्दो हुन थाल्यो यार।
होइन मैले भन्न खोजेको यो अब अन्य युवतीहरूलाई त बलात्कार होला मानौँ, तर आफ्नै श्रीमतीमाथि कसरी हुन्छ जय सर बलात्कार? के हो यो श्रीमती वैवाहिक बलात्कार भनेको?
खै यो त मैले पनि बुझाएको छैन होइन, तर हाम्रो संविधान अनुसार यस्तो व्यवस्था रहेछ होइन। जस एकदम यो अब राम्रो व्यवस्था भनौँ कि नराम्रो व्यवस्था भनौँ होइन, यो मलाई थाहा छैन। तर मलाई चाहिँ यो राम्रो जस्तो लाग्दैन। किनभने होइन अर्को एउटा व्यवस्था के छ, 18 वर्षभन्दा मुनिको नाबालिका भनेको छ नि त, 16 वर्षमा नागरिकता दिने होइन, भोट हाल्न पाउने, जे गर्न पाउने 16 वर्षपछि। अनि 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 त्यही चिज गर्न के भन्छ त्यसलाई, सेक्स गर्न चाहिँ 18 वर्ष पुग्न पर्ने भनेको त मानव अधिकारको हनन भन्छु म त।
18 वर्ष नाबालिग।
त्यसपछि 18 वर्षभन्दा मुनिका मान्छेहरूले लाई मेन कुखुरे पैसा आउने नै 16 वर्षपछि हो भन्छन् होइन।
गीतै छ नि, चर्चित गीत,
16 वर्षे जोवन भन्ने नेपाली फिल्म नै बनाएको छ शम्भु प्रधानजीको होइन।
फिल्मै छ।
मेन कुखुरे पैसा 16 वर्षपछि। अब यहाँ कानुनले के गर्यो भने 18 वर्षभन्दा मुनिकोलाई सहमतिमा सेक्स भए पनि त्यसलाई बलात्कार मानिन्छ भनेर यहाँ कैयौँ मान्छे फसिसकेका छन्। लाखौँ लाखको डिल भइरहेछ, करोडौँ करोड खर्च गर्न पर्ने भइरहेछ होइन। यो मलाई चाहिने व्यवस्था हो जस्तो चाहिँ लाग्दैन, किनभने होइन यो मानव अधिकार हनन किन भन्यो भने होइन, भन्नाले के 18 वर्ष नपुगिकन होइन कसैलाई मन लाग्यो भने पनि के भन्ने त, केटाहरूले त होइन हिसाब किताब गर्लान्, गुणन गर्लान् 6 छक्का 36 भन्दै होइन। महिलाहरूले के गर्ने त अब?
महिलाहरूको पनि हुन्छ होला नि जय सर त्यस्तो।
हुन त हुन्छ, कति कैयौँ घटनाहरू मैले पहिला पहिला सुनेको थिएँ कि कोही हस्पिटलमा तन्नामा के अरे कुकुर बेरेर आएका
ए
मैले देखाएको छु कि त्यो वीर हस्पिटलमा एकचोटि
कोही गिलास अड्केका न्युज पनि आएको थियो जय सर केही समय अगाडि।
भ्यान्डा काँक्रो भाँचिएका त्यो चिजहरू छ नि त। त्यो भनेको त होइन हाम्रा यङ जेनेरेसनहरू टिनेजरहरूलाई अन्याय भन्न चाहन्छु कि म त। जस्तै केही मान्छेहरू स्वार्थ लिएर हिँड्ने मान्छे फसाउने जसले होइन एकदम सर्ट वेमा पैसा कमाउन खोज्छ नि, उनीहरूको लागि त राम्रो भयो होइन। अलिकति 18 वर्षभन्दा मुनिका केटीहरू युवतीहरू प्रयोग गर्ने अनि अलिकति गाँठवाला मान्छेहरूलाई फसाउने यो धेरै चल्दै आइरहेको छ होइन। अब अझ कतिको त होइन बालिग भइसकेर पनि 18 वर्ष अहिलेको नियमअनुसार नै बालिग भइसकेर पनि होइन नागरिकतै दोहोऱ्याएर जन्म दर्तै दोहोऱ्याएर हरेक स्कुल कलेजका सर्टिफिकेट दोहोऱ्याएर उदाहरणको लागि सन्दीप लामिछाने यस्तो पनि भइरहेछ यहाँ। अनि यो नियम खै के हो मलाई थाहा छैन होइन।
होइन, हामीले नाबालिग बलात्कारको घटना त यो सन्दीप लामिछाने पल्सामा धेरै थाहा पायौँ कि लगभग यो बारेमा त सम्पूर्ण नेपालीलाई थाहा भइसक्यो होला।
धन्यवाद उहाँहरूलाई, पल शाह र सन्दीप लामिछानेलाई धेरै धेरै धन्यवाद, धेरैलाई सजग गराइदिनु भयो।
तर श्रीमती होइन, तर हामीले बुझेको चाहिँ श्रीमतीसँग त शारीरिक सम्पर्क राख्न पाइन्छ भन्ने जस्तो बुझेका थियौँ, तर यहाँ त श्रीमतीमाथि पनि बलात्कार हुँदो रहेछ जय सर, कसरी हो यो?
त्यही भएर आजदेखि त म घर पनि नजाने भइसकेँ। पहिले पल र सन्दीपको केस आएपछि गर्लफ्रेन्ड घुमाउन बन्द गरेको थिएँ, अब आजदेखि कहाँ जाने?
यो घरै नजाने तपाईँ?
ए पासाङ रुम बुक गर।
अब त तपाईँले सहमति लिनुपर्ने भयो श्रीमतीसँग सम्पर्क राख्न पनि, हो नि त, कस्तो दिन आइसक्यो।
सहमति लिएर गरे पनि रिस उठ्यो भने त हालिदिन मिल्ने रहेछ त, यहाँ त एउटा निवेदन दिए पुग्छ। जस्तै अब अहिलेको को गायक उहाँको नाम रवि ओडको पनि त होइन कानुनलाई अथवा हाम्रा नेपाल प्रहरीलाई त थाहा छैन होला बलात्कार गर्यो कि गरेन भनेर।
रबि ओड।
अप्राकृतिक मैथुन के अरे
अप्राकृतिक मैथुन हो रे।
मिथुन राशि भन्ने सुनेको थिएँ, बलिउडमा मिथुन चक्रवर्ती भन्ने हिरो पनि सुनेको थिएँ होइन। यो अप्राकृतिक मैथुन चाहिँ के हो मलाई थाहा छैन होइन।
होइन, हामीले पनि बुझिनौँ कि यो जय सर नयाँ शब्द आयो, अप्राकृतिक मैथुन के हो जय सर यो?
प्राकृतिक मैथुन भनेको के हो थाहा छैन। अप्राकृतिक मैथुन त्यो नर्मल स्टाइल होला, नर्मल स्टाइल त्यही त।
प्राकृतिक भनेको त अब त्यही होला, नर्मल सेक्स होला।
अप्राकृतिक भने त घोप्टो नेप्टो चेप्टो खै के हो कि थाहा छैन।
होइन, प्राकृतिक भनेको चाहिँ जस्तै यो लिङ्गलाई योनिमा छिराउनेलाई चाहिँ प्राकृतिक भयो, लिङ्गलाई अन्त छिराउनुलाई अप्राकृतिक हो कि खोइ के हो जय सर, अलिकति बताइदिनु पर्यो।
ए अन्त चाहिँ कहाँ छ भने पत्रकार सेक्सी यार होइन, यो जस्तै
होइन, तपाईँ पनि सेक्स गुरु नै हो है जस्तो, यसरी नलजाउनुहोस् अहिले।
सेक्स गुरु होइन म एकदम स्टुडेन्ट हुँ सेक्सको।
होइन, तपाईँले लगभग 2000 जनासँग सम्पर्क राखेको भने त यसरी नै बताउनु भइसकेको छ तपाईँले।
छैन कहाँ मैले बताएको छु यार, मान्छेहरूले सबलाई मलाई एकदम एकदम केटीहरू एकदमै घुमाएर हिँड्ने मान्छे भन्न ठान्छन् होइन, त्यो होइन। म एकदम दर्शकहरूलाई भन्न चाहन्छु
होइन, तपाईँले नै अन्तर्वार्तामै भन्नुभएको छ मेरो 2000 भन्दा बढी गर्लफ्रेन्ड थियो भनेर।
होइन, सोध्छन् अब उनीहरू सोध्ने चाहनै त्यही हुन्छ होइन। अनि उनीहरू अब इन्टरभ्यू लिनुभन्दा अगाडि दाइ यस्तो भनिदिनु भने हुन्छ होइन, ल त तिमीहरूको मैले यो बोल्दैन भिडियो चल्छ भने चलोस् भनेर भन्दै हुन्छु। कहाँ मेरो एकदम सिङ्गल मान्छे हो, मेरो कोही पनि छैन होइन। र अब यही विषयमा आउँ,
भनेपछि तपाईँले आजसम्म अप्राकृतिक मैथुन कोहीसँग गर्नुभएको छैन?
अप्राकृतिक भने के ल भन, म छ भने छ भनिदिन्छु, छैन भने छैन।
अघि मैले भनिहालेँ नि जय सर, त्यो त्यसलाई अन्त अन्त के के भन्छन् नि, तपाईँले पनि गर्नुभएको छ?
जस्तै छ, डर लागिरहेको त्यो भएर त भन्दैछु त।
कस्तो के हो, कहाँ गर्नुभयो, कसरी गर्नुभयो, अलिकति बताइदिनु।
त्यो कहाँ म इन्टरभ्यूमा आएर भन्छु त्यहाँ मलाई मार्दैनन्।
होइन, आज जनचेतना जगाउनु भए पनि तपाईँले अप्राकृतिक मैथुन भनेको के हो भनेर क्लियर रूपमा नलजाइकन बताउनु पर्छ क्या।
यसमा के भनिदिन्छु भने होइन, अहिले जस्तै यो इन्टरनेट भन्ने हुन्छ नि, इन्टरनेटले धेरै चिज राम्रो पनि भएको छ होइन, ज्ञान गुणका कुराहरू सिक्न चाहनेहरूलाई होइन, यो चाहे यो सामाजिक सञ्जाल भनौँ, यो इन्टरनेट भनौँ न, र बिग्रिने मान्छेहरूलाई त्यो एउटा गुरु पनि भएको छ क्या। किनभने हुन त नेपालमा यो पोर्न साइटहरू ब्यान गरे हो केही वर्ष अगाडि नै होइन, तर अहिले पनि होइन ब्यान गरे पनि हेर्न मिल्छ क्या। मै हेरेर आउँछु बेला बेलामा। जस्तै यो टिकटक ब्यान भनेको जस्तै हो क्या, त्यहाँ अनेक तरिकाले उनीहरूले त्यो खैरेहरूको फिल्महरू हेरेर हुन्छन्। आजकलका केटाहरू होस् चाहे केटीहरू होस् होइन, चाहे बुढा होस् चाहे बुढी होस् होइन, उनीहरूले ती इन्टरनेटबाट सिकिरहेको हुन्छ क्या। हाम्रो नेपालमा के छ भने त्यही इन्टरनेटबाट ज्ञान गुणको कुरा पनि सिक्न पाइन्छ पाइन्छ चाहिँ होइन, तर त्यो होइन कि होइन, त्यस्तै त्यस्तै अब त्यो अप्राकृतिक मैथुन भने नि त्यही होइन, त्यहीँबाट सिक्यो होला। अधिकांश मान्छेले त्यही गर्दो रहेछन् भन्ने पनि यो खोल्दै आइरहेछ। त्यही भएर यसको दोष चाहिँ होइन इन्टरनेटलाई नै दिनुपर्छ। तर इन्टरनेटले होइन सिक्न चाहनेलाई मैले भने जस्तै धेरै कुरा सिकाएको पनि छ होइन। अब यो चिजलाई नै नर्मली रूपमा लियो भने यो पनि प्राकृतिक नै हो होइन। जस्तै
नयाँ नयाँ मोडर्न जमानाको नयाँ ठिकै होला नि त्यो त।
त्यही त, अब अहिले केमा गऱ्यो भने प्राकृतिकले
त्यो तपाईँलाई थाहा छ सर, मलाई भन्न नलाउनुहोस् न मुखमा।
अहिले भनेको थियो नि त, मलाई त भन्न लाज लाग्छ है त्यो।
नलजाइ भनिदिनुहोस् न।
अहिले तिमीले जहाँ गर्दा चाहिँ प्राकृतिक, अन्त गर्दा अप्राकृतिक भनेको थियो नि, त्यो त खै आजकल त सबैले त्यो मलाई त प्राकृतिक भन्दा नि अप्राकृतिक चाहिँ बढी छन् कि जस्तो लागिरहेछ,
तपाईँलाई पनि त्यही हो मजा, अप्राकृतिक नै गर्न हो अलिक नलजाइ भनिदिनुहोस् न आज।
लाज लाग्यो मलाई। सबैमा मजा, सबैलाई त्यही मजा नै आउँछ होला होइन। तर पनि यो अब लोग्ने स्वास्नी बिचमा पनि अब जस्तै अब होइन कुनै दिन नेपालमा त केटै रहँदैन कि जस्तो पनि लाग्छ। हुन त हाम्रो त्यो गायक के अरे के आइडल, नेपाल आइडल होइन, नेपाल आइडल रबि ओड, रवि ओडजी र उहाँको श्रीमती बिचमा अन्य कुरा केही नमिला पनि हुनसक्छ है।
रवि एउटा अन्य कुरा नमिलेर यो बलात्कारको मुद्दा आएको पनि हुनसक्छ।
त्यो हुन मलाई चाहिँ त्यो लाग्छ, किनभने होइन कुनै पनि स्वास्नीले लोग्नेलाई होइन बलात्कारको मुद्दा हाल्छ जस्तो मलाई लाग्दैन नेपाली नारीहरूले चाहिँ। योभन्दा अगाडि नै एकजना त्यो के युट्युबरहरूको एउटा केस आएको थियो नि, के हाम्रो के होइन होइन ए एकदम चर्चितै हिमेश त्यो बेलामा पनि बलात्कारको मुद्दा हाल्ने के के भन्ने त्यो बेला नि आएको थियो होइन। मलाई चाहिँ के लाग्छ भने होइन हाम्रो गायकजी र उहाँको श्रीमती, अब रबि ओड मेरो भाइकै उमेरको होला होइन, भाइ भनेपछि बुहारी नै भन्नु पऱ्यो होइन, भाइ बुहारी बिच अरू कुरामा कुनै मतभेद भएको हुनसक्छ होइन। त्यो नियममा हाम्रो नेपाली कानुन यस्तो तालले लेखिदिएको छ कि होइन त्यहाँ मान्छेले होइन त्यसलाई टेकेर होइन मान्छेलाई फसाउन पनि सकिन्छ क्या। किनभने अलिअलि मलाई कता कता एउटा इन्टरभ्यू हेरेर जस्तो लाग्छ केही समय अगाडि होइन, रवि ओडजीको मैले इन्टरभ्यू सुनेको थिएँ होइन, उहाँले आफूलाई अविवाहित भन्नुभएको थियो।
उहाँ त बिहे भएको कुरा हामीलाई पनि थाहा थिएन, दर्शकलाई पनि थाहा छैन जय सर, कहिले बिहे गरे कहिले बलात्कार भयो यो।
अब मैले यही कुरा गर्नु खोजेँ कि यो बलात्कार होइन कि भित्री के अरू मनमुटाव हुनसक्छ। किनभने मैले केही इन्टरभ्यूमा मलाई अलिअलि याद आयो होइन, किनभने नेपाल आइडल जित्या भने भएर फर्स्ट कि सेकेन्ड हो,
उहाँ त सेकेन्ड होला, थर्ड होला हौ उहाँ।
सेकेन्ड नेपाल आइडल हो, सेकेन्ड नेपाल आइडल कुनमा त्यो भएर होइन अलिअलि के रहेछ कसो रहेछ भनेर अलिकति चासो हुन्छ नि त होइन। त्यो भएर मैले कुनै खै कुन कुन इन्टरभ्यूमा हेर्दा चाहिँ होइन उहाँको त्यो बेला विवाह भइसकेको रहेछ, तर उहाँले नै म अविवाहित हुँ भनेको छ। अनि पत्रकारले के सोध्छ भने तपाईँलाई कस्तो विवाहको लागि कस्तो केटी खोज्नु चाहनुहुन्छ भन्दा होइन त्यो बारेमा मैले इन्टरभ्यू हेरेको थिएँ होइन। यस्तो चिज भनेको छ भने त होइन स्वास्नीलाई त रिस उठ्छ नि त होइन, यस्तो न्युमा झगडा परे नि हुनसक्छ क्या। विवाह भएर होइन म अविवाहित छु भनेर भनेको मतलब के हो त, अरू केटीहरू पटाउनु खोजे होइन। सबै चिजमा केटीहरूकै गल्ती हुन्छ भन्ने पनि हुँदैन क्या। जस्तै आजकल चाहिँ नेपालमा के भयो भने यस्तो केस आयो कि केटीकै गल्ती छ भन्ने हामीले सोध्छौँ नि त, सिधै सोध्ने नै हरेक नेपालीले, अधिकांश नेपालीहरूले त्यो केही केही त्यो फसाउनीका ग्याङहरू बाहेक अधिकांशले के सोध्छ नि यो केटा नि फस्यो भन्ने हुन्छ क्या। तर यसमा मैले नबुझाए भएर अहिले होइन लोग्ने र स्वास्नी बिचमा कसो सपोर्ट लिने भन्ने म अहिले त्यसमा छैन होइन। पछि अब प्रहरीले समाइसकेको छ भने चाहिँ होइन इन्भेस्टिगेसन गर्ला, नेपाल प्रहरी सक्षम छ होइन, त्यसपछि केही न केही कुरा त आउला नि त। यदि होइन रवि ओडको गल्ती छैन भने रविजीको पक्ष लिने हो, उहाँको स्वास्नीको गल्ती छैन भने उहाँको पक्ष लिने हो। हामी त
होइन, श्रीमान श्रीमती बिच अब यौन सम्पर्क त भयो होला नि त जय सर, त्यो बलात्कार थियो कि थिएन भनेर कसरी पत्ता लगाउने?
भइहाल्छ
के छ विधि?
होइन,
टेस्ट गर्ने केही मिल्छ?
केही पनि छैन नेपालमा त केही पनि मिल्दैन, एउटा निवेदन दिए पुग्छ, फलानाले मलाई बलात्कार गर्यो सिद्धियो गइहाल्यो। किनभने यहाँ सबै कमाउने धन्दा सुरु हुन्छ त्यहाँ।
भनेपछि यो सत्य तथ्य त नआउने भयो नि त जय सर, के केटीले जे भन्यो त्यही सत्य हुने।
किनभने यस्तो केस आएपछि होइन हरेक चरण चरणमा खान पाउने भयो क्या। वकिलको वकिल पेसा भयो, न्यायाधीशको न्यायाधीश पेसा भयो, सबलाई एउटा काम पायो नि त होइन। तर यस्तो गर्दाखेरि होइन कुनै दिन यस्तै घटना घटिरहने हो भने होइन नेपालमा हाम्रो त अलिकति पर्यटन पनि हाम्रो एकदम आय स्रोतको मुख्य हो नि त। ए नेपाल नजाउँ यार, नेपालका केटीहरूले त बोल्यो भने फसाइन्छ भन्ने कुरा आउँछ कि।
त्यस्तो चर्चा भइसक्यो अन्तर्राष्ट्रिय लेभलमा अहिले।
लब पहिला पल केस, सन्दीप लामिछाने केसले अझ भयो क्या, किनभने पल भने एकदम सुपरस्टार हो, सन्दीप लामिछाने भनेको खेलकुद क्षेत्रको सुपरस्टार हो।
अहिलेसम्मको सबैभन्दा चर्चित खेलाडी भनेकै सन्दीप लामिछाने हो क्या, किनभने क्रिकेट वर्ल्ड वाइड धेरैले हेर्छन् क्या। अनि त्यहाँबाट त के भयो भने अब हामीले मात्रै हेर्ने हो र, अरू विदेशमा पनि त हेर्छन् न्युज। बालिग भएको केटी, ल ठिक छ, हाम्रो संविधान अनुसार 18 वर्ष, 18 वर्ष पुगिसकेका मान्छेले पनि केटा फसाउनको लागि नक्कली नागरिकता फेरि बनाउँदो रहेछन्, नक्कली जन्मदर्ता फेरि बनाउँदो रहेछन् भन्ने त वर्ल्ड वाइड हल्ला भइसक्यो त यो यहाँ उसले गर्दाखेरि।
सन्दीप लामिछानेको केस।
किनभने पल्सा पनि त्यत्रो चर्चित मान्छे हो होइन, पल्सालाई केस हाल्ने मान्छे पनि एकदमै चर्चित मान्छे हो। अब यस्तो चिज त झन् अन्तर्राष्ट्रिय लेभलमै जान्छ क्या। हाम्रा बिचारी नेपाली सोझा साझा नारीहरू चाहिँ केही नारीहरूले गर्दा फसिरहेको जस्तो लाग्छ कि मलाई, किन उनीहरूले दुःख पाउँछन् क्या। अब एउटा उदाहरण मेरो घरमै दिन्छु, जस्तै अस्ति हाम्रो मेरो भतिज सलोनको छोरी जन्म्यो, मैले एकचोटि जिस्केर होइन मेरो छोरोलाई भने, त्यो नि 19 वर्ष भइसक्यो नि त, ओए उसको नाम ब्रबिम हो होइन, ब्रबिम बस्नेत, ओए ब्रबिम तँ नि बिहा गरेर यार, तेरो पनि छोरछोरी होस्, सोभिताले म पनि नाति नाति नै खेलाउनु पऱ्यो भनेको थिएँ मैले होइन। हैट कहाँ बिहा गर्छ गर्दिनँ भन्यो होइन, भर्खर त 19 भइ भन्यो, तँ 19 भइ भन्छस्, तेरो उमेरमा त तै जन्मिसकेको थिइस् भनेर भन्थेँ कि मैले, किनभने म 16 वर्षको थिएँ नि त। अन्त गर्दिनँ के के भन्यो होइन, फेरि त्यो विदेश जान नि मान्दैन मेरो छोरो होइन, म हँदैछ होइन देशमै के गर्छु भनेर बसिरहेको छ। अनि बिहा नै नगर्ने भन्दाखेरि के भन्छ थाहा छ होइन, अब पछि अब कुनै दिन गरौँला भनेर भन्यो होइन। तर बिहा मैले बिहा गर्ने निर्णय गरेँ भने होइन तपाईँहरूलाई भन्छु खोजिदिनु है भनेर भन्यो, किनभने मान्छे त ह्यान्डसम छ त होइन, त्यसलाई किन त्यसो म बेला बेलामा फेसबुक इन्स्टाग्रामहरू हेर्छु, त्यसलाई पछ्याउने केटीहरू थुप्रै छ, तर त्यो लभ गर्नै मान्दैन,
के रहेछ सर कारण?
फस्ला भनेर।
ओ फस्ला भनेर चाहिँ हो कि अरू समस्या त होइन नि?
मलाई अस्ति त्यही भन्यो, अनि कहाँ सबै केटी कहाँ त्यस्तो हुन्छ, यहाँ मलाई नेपालमा त डर लाग्छ ड्याड, तपाईँकै इन्टरभ्यू हेर्दाखेरि डर लाग्छ मलाई भन्छ कि, तपाईँकै साथीहरूको हालत देख्दाखेरि डर लाग्छ भन्छ।
होइन फेरि त्यो हो भने त तपाईँले फेरि 2000 गर्लफ्रेन्ड बनाउँदा आजसम्म तपाईँमाथि केही आरोपै आएको छैन जय सर, यो कसरी तपाईँ म्यानेज गर्नुहुन्छ यो कुरामा चाहिँ?
त्यो बेलामा यो कानुन थिएन नि त। अहिलेका यो अजासु कुन चाहिँले बनायो कानुन होइन, यो कानुन भनेको कुनै यो ढुङ्गामा लेखेको त्यो लकिर होइन क्या, चेन्ज गर्न मिल्छ क्या, चेन्ज गरौँ। हाम्रो यत्रो सांसदहरू संसद भवनमा गएका छन्, खालि त्यही बाजी थाप्न गएको हुन् भने एउटा के अरे यस्तो भयो भने म राजनीतिबाट सन्यास लिन्छु भन्छ, अर्को होइन छ मसँग प्रमाण भन्छ, अनि बाजी परिरहेको छ यहाँ संसद भवनमा, त्यही पनि बकम फुसेको कुरामा जनता भुलाउने मेसो, यस्तो चिजमा बोल्नु पऱ्यो नि। टिकटक बन्द गरिरहेछन्, केही नेताका गर्लफ्रेन्डले 5 नम्बरमा फुटबल देखायो भनेर टिकटक बन्द गरिरहेछन्। यो खोल्ने बारेमा संसद भवनमा कहिले कुरा उठ्दैन। यस्तो यहाँ केटाहरू नेपालको युवाहरू होइन यहाँ नेपालमा अहिले बस्नै चाहँदैनन्, केटीहरूसँग बोल्नै चाहँदैनन्, लभ गर्नै चाहँदैनन्, त्यस्तो बारेमा बोल्नु पर्यो। पहिलाको 16 वर्षको जुन बालिग भनेको के जुन नियम थियो त्यही रिपिट गरे भएन,
भनेपछि अहिले फेरि पनि 16 वर्ष नै कायम गर्नु पर्यो,
गर्नै पर्छ क्या।
नभए युवाहरू फस्ने भयो धेरै।
युवाहरू फस्ने भए उनीहरूको मानव अधिकार हनन भन्छु क्या। 18 वर्षमा 16-17 वर्षको केटी अथवा केटाहरूले चाहिँ सेक्स नै गर्न नपाउने त। यी कानुन बनाउने यो खै कसले बनायो क्या, त्यो मान्छे हेर्न मन छ क्या मलाई।
कि त रेड लाइट एरिया पनि बनाइदिनु पर्यो भन्ने तपाईँले यसअघिको एउटा अन्तर्वार्तामा पनि भन्नुभएको थियो।
अघोषित रेड लाइट त धेरै ठाउँमा छन् नेपालमा होइन, घोषित बनाइदिने हुन्छ।
होइन जय सर, फेरि हामी यो अप्राकृतिक मैथुनमै फर्क्यौँ क्या, यो कस्तो हो के हो, तपाईँले आजसम्म कति गर्नुभयो यो बारेमा अलिकति तपाईँको पर्सनल एक्सपिरियन्स पनि सेयर गरिदिनु, जनचेतना पनि हुन्छ युवाहरूलाई।
यस्तो कुरा जनचेतना होइन। एउटा केटाकेटीको मन्जुरीमा होइन सेक्स गर्दा उनीहरूलाई जसरी मनपर्छ उहाँहरूले त्यसरी गर्ने हो क्या। कुनै पनि मान्छेले तँ यसरी गर तँ उसरी गर भन्न मिल्दैन क्या यस्तो कुरामा। त्यो केटाकेटीहरूको इच्छामा भर पर्ने कुरा हो। अब रबि ओडजीको लोनी स्वासीमा के परेको थाहा छैन होइन। अप्राकृतिक के अरे अप्राकृतिक त अप्राकृतिक, तर कस्तो खाले अप्राकृतिक मलाई थाहा छैन होइन। जस्तै बलात्कारै भनेपछि त होइन कुटी कुटी पनि गरे नि हुनसक्छ नि त। सिधै उहाँको रविजीको श्रीमतीलाई नराम्रो भन्न मिलेन नि त। कोर्रा हानी हानी सुत फुमाट होइन, कोर्रा हान्यो क्या, उता नपर फुमाट कप्टो पर कुटी कुटी दिएको भने त बलात्कारै हो नि त। फेरि
कुटी कुटी फेरि अप्राकृतिक मैथुन पनि हुनसक्छ त जय सर, त्यसको लागि त फेरि
हुनसक्छ नि त कसैलाई होइन। कतिलाई के जस्तै कतिले अब ओरल सेक्स भन्छन् होइन, मुख के अरे मैथुन मुख मिथुन भन्छु म त, लाज लाग्यो मलाई होइन।
म मुख मैथुन।
कतिलाई त्यो मनपर्छ, कतिलाई मन पर्दैन नि त होइन।
कतिलाई एनएल मनपर्छ।
एनल भनेको के हो? के हो पासाङ, के हो एनल? म कसम थाहा छैन, जे होस् केही हो होइन। जस्तै अब कसैलाई मुख मैथुन मन पर्दैन अरे, लोग्ने स्वास्नी नै हो किन नहोस् होइन। अनि तर स्वास्नीले नमान्दाखेरि होइन गलामा झ्याम भनेर होइन मुख फुटाएर हाल भनेपछि त त्यो बलात्कार हो नि त्यो त।
कराप्प टोक्न पनि मिल्छ नि त सर।
त्यो गरेपछि आफै जेल जानु पऱ्यो नि त फेरि। अनि त्यही भएर होइन केलाई बलात्कार भन्ने कुरो छ क्या। अहिले त नेपालमा के छ भने अलिकति कुरा मिलेन भने यसमा केटाहरूलाई चाहिँ बिचरा भन्छु म होइन, केटाहरूको यहाँ कुनै कानुनै छैन होइन। अब केटीहरूलाई अलिकति चित्त बुझेन भने होइन, पहिला पहिला अब गर्लफ्रेन्ड सलफ्रेन्ड अलिकति अलिकति त्यस्तै त्यस्तै मान्छेहरूले फसाउँथे। अब त लोग्ने स्वास्नीमा नै ऊ भयो क्या। अब जानुहुने सांसदहरूले, नेताहरूले, मन्त्रीहरूले अलिकति सोच्नु पऱ्यो क्या, यो कानुनलाई अलिकति चेन्ज गर्नु पऱ्यो। केटाहरूले पनि केही गर्न पाउने एउटा केही नियम राख्नु पऱ्यो क्या। यदि कसैले मलाई फसाउन खोजिरहेछ होइन, प्रेम केटा नभएर केटी हो, उसले मलाई फसाउन खोज्यो, तर अदालतमा मुद्दा नि पऱ्यो अरे, मानिलिउँ पुलिसले मलाई समायो, तर होइन अनुसन्धान गर्दै जाँदाखेरि ऊ के अरे गलत, उसले गलत मलाई आरोप लगाएर रहेछ भने होइन त्यो केटीलाई पनि कारवाही हुनु पऱ्यो क्या, नत्र
आरोप झुटो रहेछ भने त केटीलाई पनि कारवाही हुनु पर्यो भन्ने तपाईँको माग हो।
खै त छैन नेपालमा त। अब कैयौँ घटनाहरू देखिरहेको छौँ नि हामीले, अब मिडियामा आएका नआएका थुप्रै मैले हेरिरहेको छु कि त्यहाँ के हुन्छ नि होइन, प्रमाणित हुन्छ, केटा बाहिर निस्किन्छ, सायद पैसा सैसा खुवाएर निस्क्यो होला होइन, निस्क्यो होइन, केटा निस्किनु भनेको त त्यो जुन आरोप लगाएको थियो बलात्कारको त्यो झुटो भन्ने ठहर भयो नि त। झुटो मुद्दा दर्ता गर्ने मान्छेलाई सजाय हुनु परेन। अब यो स्टाइलले हो नि त होइन, नेपालमा कुन चाहिँ केटा सुरक्षित छ?
त्यस्तो
अब जसलाई रिस उठ्यो बोल्दै पुग्यो क्या, छुन पनि परेन। कोही मान्छे आएर सञ्जीवले मलाई बलात्कार गर्यो, म केटीमै मैले दियो भने तिमीलाई त कराब झ्याप पारेर लाने रहेछ त।
प्रमाण समाज हेर्दैन, पहिले समात्ने अनि बल्ल अनुसन्धान हुन्छ।
के को प्रमाण? पहिला अनुसन्धान गर्नलाई लैसक्छ, लयो, भोलिपल्ट अदालतमा लयो, तारिक बढायो, म्याद थप्यो, म्याद थपेपछि अनुसन्धान।
म्याथ थपिहाल्यो,
तिमीले त्यहाँ
अनि मिडियामा आइहाल्छ बलात्कारी आरोपमा पक्राउ,
मिडियामा आएपछि के हुन्छ फेरि नेपालमा नेगेटिभ चिज बढी हेर्छन्। सञ्जीव बलात्कारी, सञ्जीव कार्की, पूर्वका सञ्जीव कार्की बलात्कारी भनेर सबभन्दा बढी तिम्रो एरियामा चर्चा हुन्छ।
बलात्कारी भयो।
ए त फलानुको त जेठा काइँला कस्तो छोरो तिमी होइन, त्यो सञ्जीव उहाँ काठमाडौँ खुब पत्रकार बन्छु भनेर गएको थियो, साला त बलात्कारी भएर पो निस्केछ भनेर सबभन्दा बढी तिम्रै वरिपरिका मान्छेले सोध्छन् यहाँ, चाहे मेरै हो चाहे अरू दर्शकवृन्दको होस्, नेपालमा त्यो हो क्या। यो चिज हटाउनलाई होइन अब कसले हटाउने भन्दाखेरि हाम्रै देशका नेताहरूले हो, हाम्रै देशका पार्टीहरूले हो। अब बरु पहिला खै कति यो मलाई जहाँसम्म लाग्छ कति 77 साल कि कति सालमा चेन्ज भएको जस्तो लाग्छ मलाई, 77 74 72 खै कति हो। पहिला 16 वर्षै थियो अरे क्या यो लोग्ने स्वास्नीको बलात्कार भन्ने पनि थिएन क्या पहिला।
भनेपछि पहिलेकै कानुनी व्यवस्था ल्याउनु पर्यो, युवाहरू बचाउनु पर्यो भन्ने तपाईँको माग हो अन्तिममा।
जे थियो नेपालमा सबै पहिलाकै ठिक थियो कि, व्यवस्था नि पहिलाकै ठिक रहेछ। अब थाहा
ए तपाईँ राजावादी हुनुभयो फेरि 81 राजावादी व्यवस्था पुरा नै।
म 81 होइन, म राजा नै, राजा पनि हुनुपर्छ भन्ने मान्छे म पहिलेदेखि हो। राजावादी चाहिँ भन्न भन्नु होइन, राष्ट्रपति नि छँदैछ अहिले होइन, राष्ट्रपतिको ठाउँमा राजै ठिक थियो नि भन्न खोजेको क्या। राजा हुँदाखेरि एकदम कन्ट्रोल त गरिरहेको थियो नि नेताहरूलाई, अहिले जस्तो छाडा थिएन नि त। अहिले त जसले जति खाए पनि हुन्छ, भ्रष्टाचार गर्नेको कम्पिटिसन, सब कारवाही कसैलाई हुँदैन। समायो भने पनि यसो लयो पुलिसले समाप्त गर्यो, अनि हस्पिटलमा 5 स्टार हस्पिटलमा गएर 1-2 दिन रिल्याक्स गर्छन् अनि घर फर्किन्छन्। बिचरा प्रहरीहरूलाई दुःख, हाम्रा नेपालका प्रहरीहरूलाई कम्ता दुःख छ, तलब थोरै दिन्छन्, जहाँ तहीँ प्रहरीलाई खटाइदिन्छन्। म त होइन सुरक्षा निकायमा सबैभन्दा बढी तलब नै होइन नेपाल प्रहरी र ट्राफिक प्रहरीको हुनुपर्छ के, कम्ता दुःख छ उहाँहरूलाई। 24 घन्टामा 18 घन्टा 20 घन्टासम्म खट्नुपर्छ, कहीँ आन्दोलन गयो त्यहीँ ढुङ्गा खाना पुग्नु पऱ्यो।
अहिलेको गृहमन्त्रीले त माखो मार्नु भएन यो बारेमा केही,
अब मार्नु भएन के गर्नु अब त्यस्तै छ अलि। अब
उहाँ त हात्ती आयो हात्ती आयो फुस्सा भयो नि त।
एकदम अब फुस्सा होइन, फुस्सा भएर उडी पनि सक्यो उहाँले, झन् केही पनि नगर्ने हुनुभयो होइन। अब खै अब कोही अब 84 84 भनिरहेको छ सबले होइन, त्यो बेलासम्म नयाँ पार्टी आउला कि 84सम्म तिमी हामी नै उठ्ने हो कि के थाहा होइन। म अझ नेता भयो भने त होइन 2 रुपियाँ भ्रष्टाचार गर्नेलाई पनि फाँसीको सजाय ल्याइदिन्छु, बरु जनताहरूलाई नदिने। जस्तै अहिले त हत्याको केसमा नि त जन्मकैद मात्र हुन्छ नि सबभन्दा ठुलो, ल ठिक छ, त्यसमा ज्यान मारा केस भन्दा नि ठुलो चाहिँ भ्रष्टाचारी केस बनाउँथेँ कि म भए चाहिँ। 2 रुपियाँ भ्रष्टाचार गरोस् क्या, 2 रुपियाँ गऱ्यो भने पनि होइन सिधै फाँसी क्या, अनि देश विकास हुँदैन, अनि यस्ता कानुन चेन्ज हुँदैन। 2 रुपियाँ घुस खाए पनि फाँसी क्या, तर त्यो गर्दा फेरि देशै सिद्धिएला। यहाँ जस्तै होइन यसरी फाँसीको भ्रष्टाचारीलाई फाँसी दिने, जस्तै भ्रष्टाचारी भनेको नेताहरू मात्रै हुँदैन नि त, सरकारी कर्मचारीहरू मात्रै हुँदैन नि त, सर्वसाधारणले पनि भ्रष्टाचार गरिरहेको हुन्छ। जस्तै अस्ति तिमीले लगाइरहेको हरियो ज्याकेट र मैले सेम सेम ज्याकेट थियो, तिमीलाई 2400 लियो, मलाई 2000 लियो, त्यो पनि भ्रष्टाचार होइन।
भ्रष्टाचार ठगी हो त्यो त सरासर।
जस्तै अस्ति मैले एउटा त्यो एकजना कुन चाहिँ केटीको काण्डमा आएको मान्छेले एउटा मेरो अस्ति लेदरको एउटा ब्याग ल्याएको थियो नि, उसले 1400-1500मा किनेको अरे, त्यही ब्याग मलाई त्रिपुरेश्वरको एउटा त्यो स्पोर्ट्स पसलले मलाई 5000 रुपियाँ लिइदियो।
जताततै छ अरे नि त त्यस्तो।
यो पनि भ्रष्टाचार हो नि त। अनि भ्रष्टाचारीलाई फाँसी दिने जब कानुन आउँछ नि तब मात्रै यो देश बन्छ क्या। किनभने त्यो भएपछि होइन नेपालमा आधाभन्दा बढी मान्छेलाई फाँसी दिनुपर्ने हुन्छ क्या। पशुपतिमा त जलाएर त साध्यै चल्दैन, त्यो अहिले भित्र त मिसिन हुन्छ नि, फुत्त छिरायो लुत्त धुवा बनेर उठ्छ नि, त्यहाँ लाइन लगाएर जलाउनुपर्छ क्या भ्रष्टाचारीलाई, तबसम्म यो देश बन्दैन। अब त्यस्तो गर्ने मान्छे को आउँछ थाहा छैन होइन। अब मनमा त छ म भए यस्तो गर्थेँ भनेर होइन, यदि म चुनावमा उठ्यो भने मलाई भोट दिने कसले? नेपालमा फेरि हामी नेपाली पनि त्यस्तै छ नि त, जसले मासु भात वाम वाम खान दिन्छ, जसले खोया पिर्के टन्न खान दिन्छ, जसले हजार हजारको पत्ता फाल्छ उसलाई भोट दिइन्छ फेरि होइन। अनि त्यो कारणले गर्दाखेरि होइन यो नेपालमा खै हाम्रो देशमा बग्ने पानी नै त्यस्तै हो कि है, जहाँ तै भ्रष्टाचार यार।
हस् जय सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
भएन एउटा कुरो भन्नु पाइन्छ के अरे, कहिलेकाहीँ त्यो कृष्ण भिरमा पहिरो जान्छ नि, काठमाडौँमा 2-4 दिन मात्रै गाडी ब्लक भइदियो भने होइन यहाँ हरेक पेट्रोल पम्प बन्द भइसकेको हुन्छ, तरकारीको भाउ बढिसकेको हुन्छ। एउटा उदाहरण दिन्छु, 72 सालको भुइँचालोपछि इन्डियाले अघोषित नाकाबन्दीको लगाइदियो होइन। हाम्रै देशका राजनीतिक दलहरू सीमामा बसेर आन्दोलन रे, सीमामा बसेर आन्दोलन गर्ने अनि उताबाट अघोषित लकडाउन गर्ने। त्यो बेला सबै नेपालीहरू एकजुट भएर के गर्यो भने मेरो गाडी छ नि, मेरो गाडीमा 5जना अट्छ भने 10जनालाई म के भन्छ त्यसलाई लिफ्ट दिएर म ठाउँमा पुऱ्याइदिन्थेँ। अरूले कोही बाइकमा छ भने बाइकमा मान्छे आएर लिफ्ट दिन्थे। सबले एकअर्का मिलेर होइन हामी झुकेका थिएनौँ कि, त्यो राम्रो थियो। तर त्यो बेला होइन हरेक पसल, हरेक चाहे मोमो पसलै किन नहोस् क्या, सबले त्यो बेला डबल डबल भाउ बढायो नि त, किनभने ग्यास पनि पाइँदैन थियो होइन, नाकाबन्दी थियो अघोषित हाम्रै राजनीतिक दलहरूको कारण होइन। अनि नाकाबन्दी हुँदाखेरि बढाएको मानिलियो होइन, 50 रुपियाँ प्लेटको मोमो त्यो बेला 100 रुपियाँ बनायो उदाहरणको लागि।
पेट्रोलले 500 रुपियाँ लिटर थियो नि।
पेट्रोल त पछि घटायो भनौँ न, मानिलियो रेस्टुरेन्टमा त्यहीँ अगाडिको रेस्टुरेन्टमा 100 रुपियाँको मोमो छ भने 200 रुपियाँ बनाएको थियो नि त। जब लकडाउन खोलेपछि त्यो रेट 200को 100मा ल्याउनु पर्दैन थियो, 200को 200 नै थियो, 50को 100 भएको थियो नि 100को 100 नै थियो, 1000को 5000 भएको थियो नि 5000को 5000 थियो।
ल्याएन।
अनि ती पसलेहरू चाहिँ भ्रष्टाचारी होइन भनेको त हाम्रो होइन 101 पायो भने जसले पनि भ्रष्टाचार गर्ने रहेछ क्या। ऊ अहिले अब सब मान्छेको आशा नयाँ पार्टी नयाँ पार्टी भन्थ्यो, नयाँ पार्टीले अरू पुराना पार्टीले सुल्टो लप्पु खुवाइरहेको थियो, नयाँ पार्टीहरूले उल्टो लप्पु खुवाइदियो यसरी न यसरी। अनि एकदम यो खै यो लोग्ने स्वास्नीको कुराहरू त कता देशमा आइसक्यो छैन।
हस् जय सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा त केही छैन होला। Thank you so much.
अन्तिममा केही छ, रबि ओडकोबाट सुरु भएर होइन, रबि ओडको श्रीमान श्रीमतीलाई मिल्नुहोस् भन्न चाहन्छु होइन। केही मलाई केही न केही होला, केही न केही नभइकन होइन, भित्री आन्तरिक द्वन्द्व नभइकन होइन, कुनै पनि स्वास्नीले पनि एक्कासी त्यो आफ्नै लोग्नेलाई बलात्कारको आरोप पनि लाएन होला होइन। त्यो भएर होइन रबि ओडको जे जे गल्ती छ भने होइन स्वास्नीसँग माफी माग्ने, स्वास्नीको केही गल्ती छ भने लोग्नेसँग माफी माग्ने, लोग्ने स्वास्नी मिलेर बस्ने, त्यही भन्न चाहन्छु उहाँहरूलाई होइन। यो दुनियाँलाई तमासा देखाउनु सट्टा बरु होइन, तमासा त भइ नै सक्यो होइन, दुईजना मिलेर बसेर राम्रो। उहाँहरूको बच्चा छ कि छैन?
उहाँहरूको बच्चा छैन।
बच्चा नभएर अझ राम्रो भएछ, नत्र होइन लोग्ने स्वास्नीको झगडामा बिचरा बच्चाहरू चाहिँ होइन बाउ आमा हुँदा हुँदैको टुरा भएर मैले देखाएको छु क्या। त्यो कारणले गर्दाखेरि होइन लोग्ने स्वास्नी मिल्नुहोस् र जसले कानुन बनाएको छैन एकचोटि पुनर्अध्ययन गरेर होइन त्यसलाई सच्याउने काम गर्नुहोस् र हाम्रो देशका नेताहरू त्यहाँ गएर बाजी थाप्ने मात्रै काम नगरौँ, यस्ता नियमहरूलाई अलिकति होइन सच्याउने काम गरौँ भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
Thank you so much.